एउटा जिम्मेवार प्रोजेक्ट म्यानेजरले जिम्मेवारी नलिने, त्यहाँ गएर डिसिजन नगर्ने, आफ्नो पालामा केही पनि नगर्ने। अहिले त फेरि अख्तियारको उसमा पनि डिसिजन नगर्नेलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ नि। जसले टाइममा डिसिजन गर्दैन त्यसलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ। त्यो भएको हुनाले टाइममा डिसिजन नहुँदाखेरि देशलाई कति फाइदा भयो, संस्थालाई कति बेफाइदा भयो भन्ने कुरा हेर्नुपर्छ नि। अस्ति नै तपाईँहरूले 43 करोड घाटा भयो विद्युत प्राधिकरणलाई भनेर भनेको, त्यो त टाइममा डिसिजन नगर्दै 43 त थिएन, 21 करोड जतिको डिफ्रेन्स थियो। अब टाइमभित्र डिसिजन नगरेपछि अर्को कोटेसन माग्नुपर्ने अवस्थामा आउँदाखेरि डिसिजन तत्कालीन समयमा तत्कालीन चाहिँ कार्यकारी निर्देशकले डिसिजन नगर्दाखेरि त्यो भएको हो नि त। एक महिनाभित्र कोटेसन मागेपछि एक महिनाभित्र डिसिजन गर्नु पऱ्यो नि, डिसिजन गरेन त्यो लागु हुन्थ्यो, आफू डिसिजन नगर्ने अनि त्यसपछि त्यसको चाहिँ जिम्मेवारी अरूलाई बोकाउने काम हुँदैन। त्यो भएको हुनाले डिसिजन एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा ठुलो कुरा चाहिँ डिसिजनको पार्ट।